जित्यो है, जित्यो साथीहरू, नेपालले जित्यो। ल हामी सबैलाई बधाई, सबैले नेपाली राष्ट्रिय टिमलाई कमेन्टमा बधाई दिन चाहिँ नछोड्नु होला है, बधाई दिनु होला, किनभने नेपालले एकदम शानदार तरिकाले हङकङलाई हराउँदै एसियन गेम्स क्वालिफायरको च्याम्पियन बनेको छ। र धेरै समय भइसकेको थियो नेपाल खालि फाइनलमा जाने हार्ने गरेर हामीले लगालग लगभग 4 कि 5वटा त फाइनल हारिसक्यौँ। टियुमा, मुलपानीमा, तपाईँको हङकङमा हारेर हामीलाई एकदम दिक्क बनाइरहेको थियो। आज पनि त्यही हुने हो कि जस्तो लागिरहेको थियो फर्स्ट इनिङको टोटल हेर्दाखेरि। तर हाम्रो मामाले एकदम शानदार प्रदर्शन गर्दै नेपाललाई त्यस्तो हुनबाट बचाएका छन् र हामी सबैलाई बधाई। एकदम शानदार जित, हङकङले त्यत्रो रनको टार्गेट दिँदाखेरि पनि नेपालले जितेको छ र डिएलएस मेथडबाट नेपाल 19 रनले विजयी भएको छ। हङकङले हामीलाई पहिला पनि दुःख दिइरहेको टिम हो र आजको कुरा गर्नुपर्दाखेरि, आजको गेमको कुरा गर्नुपर्दाखेरि नेपालले टस जितेर फिल्डिङ रोजेको थियो र नेपालले स्टार्टिङ राम्रो गरेको थियो, पावर प्ले पनि राम्रो खेलेको थियो नेपालले, लगभग 7को रन रेटमा गरिरहेको थियो। हाम्रो दोस्रै ओभरमा विकेट मिलाएको थियो, सियर मल्लले विकेट निकालेका थिए निजाकत खानको, त्यस्तै गरी हाम्रो करण केसीले तेस्रो ओभरमा विकेट लिएका थिए र पावर प्ले नेपालको लागि एकदम शानदार रहेको थियो। तर हाम्रो अब क्याप्टेन्सी मिस्टेक भन्ने कि के भन्ने, मलाई आज अलिकति दिपेन्द्र सिंह एरीको क्याप्टेन्सी देखेर पनि अलिकति हल्का चित्त बुझेन क्या। अब नेपालले गेम त जित्यो, त्यही पनि हामीले यसो गेमलाई रिभ्यू गरेर हेर्दाखेरि तपाईँको विकेट आइसक्यो, विकेट टेकिङ बलर सियर मल्ललाई तपाईँले विकेट लिँदा लिँदै पनि एक ओभरभन्दा दिनु भएन। हामीलाई थाहा छ सियर मल्ल पावर प्लेको बलर हो, ललित नखेलिसकेपछि सियर मल्ल पावर प्लेको बलर हो, तपाईँको मेन बलर। उसले तपाईँको पहिल्यै ओभरमा विकेट निकालेर दिँदाखेरि उसले के दोस्रो ओभर डिजर्भ गर्दैन पावर प्लेमा? सियर मल्ललाई बलिङ गर्न दिनु पर्दैन? यो के ब्लन्डर होइन र दिपेन्द्र सिंह एरीको? के लाग्छ तपाईँहरूलाई? सियर मल्ललाई विकेट टेकिङ बलरलाई तपाईँले दोस्रो ओभर दिनुभयो लगभग 10-11 ओभरमा, अनि त्यसपछि तेस्रो ओभर दिनुभयो तपाईँले 16औँ ओभरमा र 18औँ ओभरमा। त्यति ढिला लेट किन? मैले दिपेन्द्र सिंह एरीको अलिकति अब यो क्याप्टेन्सी भन्ने कि के भन्ने, अब फाइनलमा उनी चुक्या हुन् कि के भन्ने, अलिकति मलाई चाहिँ आजको गेममा चित्त बुझेन। तपाईँको त्यस्तो राम्रो विकेट टेकिङ बलर जसले मेन ब्याट्सम्यान निजाकत खानलाई आउट पारे, जसले अंशुमन रथलाई आउट पारे, जसले एकदम एट्याकिङ खेलिरहेको यो हाम्रो के अरे साहिद वासिफलाई आउट पारे, तपाईँले उहाँलाई किन त्यत्रो लेटसम्म राख्नुभयो? सियर मल्ल भनेको तपाईँको ट्याक्कै लाएर पावर प्लेमा 2 ओभर बलिङ गर्ने खालको बलर हो के सियर मल्ल। तपाईँको एकदम ललितको ठाउँमा सियर मल्ल भन्दा पनि फरक पर्दैन। तर यो चाहिँ अलिकति मिस्टेक हुन गयो कि जस्तो मलाई लाग्यो र करण केसीले पनि तेस्रो ओभरमा विकेट निकालेको थियो, त्यसपछि एकदम राम्रो पार्टनरसिप बन्यो उनीहरूको र एकदम शानदार ब्याटिङ गरे तपाईँको माथुर। अनि त्यसपछि अंशुमन रथको त के कुरा गर्ने, सिङ्गल मजाले निकालिरहेको थियो उनले। पछि सन्दीप लामिछानेलाई चुट्नुसम्म चुटे, सन्दीप लामिछानेलाई माथुरले पनि चुटे, रथले पनि चुटे। अब वासिफले त कहाँ छोड्थ्यो, झनै चुट्यो। वासिफले हिजो मलेसियालाई चुटेर नै पुगेन छ कि क्या हो, आज सन्दीप लामिछानेलाई नै चुट्यो, मर्ने गरी चुट्यो र हङकङले त्यत्रो ठुलो स्कोर बनायो। र हामीले यसो निकालेर हेर्ने हो भने, स्कोर कार्डहरू निकालेर हेर्ने हो भने हाम्रो करण केसी एकदमै एक्सपेन्सिभ साबित, सन्दीप लामिछाने एक्सपेन्सिभ साबित भएको छन्। सन्दीप लामिछानेलाई आफ्नो चौथो ओभरमा अब डेथ ओभर बलर बनाइएको छ। कसरी रोटेट गराएको अलि मलाई चित्त बुझेन यो चाहिँ। सन्दीप लामिछानेलाई तपाईँले 20औँ ओभर पुर्याउनु भयो र अब हामीले हाम्रो डेथ ओभर बलिङको कुरा गर्ने हो भने हामीले डेथ ओभर बलिङमा राम्रो गऱ्यौँ। त्यस्तो एक समय 210 जति हान्छ कि जस्तो लागिरहेको थियो हामीलाई र सियर मल्लले विकेट लिएसँगै, हाम्रो करण केसीले विकेट लिएसँगै र सन्दीप लामिछानेले अन्तिम ओभर राम्रो गरे सँगसँगै नेपालले 189 रनको लक्ष्य पाएको थियो र सन्दीपले अन्तिम ओभरमा जम्मा 1 रन दिए। उनले पहिलो 3 ओभरमै तपाईँको 45 रन खाइसकेका थिए। लास्ट ओभरमा त्यो रिभर्स स्विप खेल्दाखेरि एलबिडब्लु आउटमा विकेट लिएका थिए। त्योभन्दा अगाडि करण केसीले पनि विकेट लिए र सिआर मल्लले पनि त्योभन्दा अगाडि तपाईँको 18, 19, 20 ओभरमा नेपालले राम्रो कमब्याक गरे हो। यी 3 ओभरमा नेपालले हङकङलाई जम्मा 17 रनभन्दा बनाउन दिएन। राम्रो कमब्याक नेपालको र बिचमा उनीहरूको 80 रनको तपाईँको 50 रन, एउटा 50 र एउटा 80 रनको राम्रो पार्टनरसिप बनाएको थियो र त्यसपछि यो स्कोर बनायो हङकङले। र नेपालको के कुरा गर्ने, नेपालको अब मामा कस्तो फर्ममा छन् हामीलाई थाहा छँदैछ। कुशल भुर्तेल मान्छेहरूले अब अस्ति अस्तिसम्म खालि सानो टिमलाई हान्छ भनेर मजाक उडाए। मैले भनेको थिएँ यो मलेसिया भन्ने सानो टिम होइन, राम्रो छ, यिनका बलरहरू पनि राम्रो छ भनेर मैले भनेको थिएँ। र अब सानो टिमलाई मात्र हान्छ भनिरहेको थिएँ। अब भुर्तेललाई आज भोलि इन्डिया नै खेलाइदिने हो भने पनि इन्डियालाई पनि 40-50 रन इजिली हान्छन् के भुर्तेलले। फर्म भने फर्म हो के, तपाईँको ब्याट्सम्यानको फर्म भने फर्म हो। आज हेर्नु कस्तो शानदार तरिकाले खेलेका छन्। एकै ओभरमा 25 रन राम धुलाई हानेको थियो हसन खानको। तपाईँको लङ अन लङ अफमा कस्तो मजाको छक्काहरू हानिरहेको थिए, पुल सट। अब यो अलिकति लाइभ आयो भएर मलाई थाहा भएको हो। मैले 2-3 ओभर नेपालको र हङकङको पनि अन्तिमतिरको ब्याटिङ लाइभ हेर्न पाएको थिएँ। हाम्रो फेसबुकतिर एउटा सरले मोबाइलबाट खिचेर लाइभ दिइरहनु भएको रहेछ। भुर्तेलको शानदार ब्याटिङ थियो। मैले एक ओभर चाहिँ जुन 25 रन हानेको ओभर थियो त्यो हेरे भएर मलाई याद भएको हो। र हाम्रो आसिफलाई 17 बलसम्म केही गर्न परेन। भुर्तेलको ब्याटिङ हेऱ्यो, एकतिरबाट बस्यो, कस्तो आनन्द थियो। भुर्तेलले चुटिरहेको थिए, 2 ओभरमै तपाईँको 30 रन हानिदिइसकेका थिए। तेस्रो ओभरमा पनि राम्रो भइरहेको थियो र पछि भुर्तेल पनि आफै स्लो भए अलिकति र मौसम पनि अलिकति पानी पर्ला कि पानी पर्ला कि जस्तो भइरहेको थियो। र आज पनि भुर्तेलको इजिली 100 बन्थ्यो होला। अब मौसम अलिकति पानी पर्ला जस्तो भए भएर भुर्तेल अलि हतारमा देखिए, क्याच आउट भए इशान खानको बलमा। र अब आसिफको के कुरा गर्ने, गोल्डन डकआउट, आयुष शुक्लाले बोल्ड पारे। त्यत्रो भुर्तेलले हानिदिँदा हानिदिँदा तपाईँलाई किन त्यस्तो ऱ्यास सट खेल्न परेको, बोल्ड भयो आसिफ, गोल्डन डक। आसिफको फर्म अलिकति सोच्न पर्ने भएको हो कि जस्तो मलाई लाग्छ टी20आईमा। उनले अब एउटा उनको 60 कि कतिको आछ, त्यसपछि अलिकति छैनन्। र रोहित पौडेलको शानदार typical Rohit Paudel run-up बल तपाईँको आज राम्रो खेले, जब पिकअप लिनुपर्ने थियो लिए, विकेट दिएनन्। राम्रो ब्याटिङ रोहितको, 35 रन बनाएछन्, भुर्तेलको 65 रन। र अन्त्यतिर दिपेन्द्र सिंह एरी आए र अलिकति भुर्तेलको विकेटले नेपाललाई अलिकति कस्ट गर्छ कि डिएलएस मेथडमा गयो भन्ने जस्तो लागिरहेको थियो, तर त्यो हुन दिएनन्। दिपेन्द्र सिंह एरीले पनि आउने बित्तिकै 4-5 बलमा 9 रन बनाए। त्यस्तै गरी हाम्रो रोहित पौडेलले विकेट जोगाएर खेले र नेपालले सजिलै हङकङलाई हराएको छ। अब पुरै गेम भए भए पनि काँचै नै खाइदिने रहेछ। अलिकति हामीलाई चाहिँ हामी फाइनलमा हारिरह भएर डर लागेको थियो र नेपाललाई बधाई, एसियन गेम्स क्वालिफायरबाट च्याम्पियन हुँदै एसियन गेम्समा गएकोमा। र अब एसियन गेम्समा के हुन्छ हामीले थाहा पाइहाल्नेछौँ। अब यो ओलम्पिक फर्मेटको गेम हो। मान्छेहरूले अब यो युएई किन खेलिरहेको छैन, कतारले किन नाम फिर्ता लियो, अनि त्यहाँबाट अरू टिमहरू किन खेलेनन् भनेर पनि सोधिरहनु भएको थियो। यसको मेन रिजन हो तपाईँको स्ट्रिक्ट प्लेयर्सको रुल के, एकदम अरू देशमा जन्मेका खेलाडीहरू खेल्न नपाउने, ओरिजिनल पासपोर्ट हुनपर्ने त्यही कन्ट्रीकै भनेर छ। र त्यही भएर पनि ओमानले पनि आफ्नो जुन आफ्नै देशमा जन्मेका खेलाडी छन् तीहरूलाई पठाएको हो। अल बालुसी भनेर मैले पहिला पनि भनेको थिएँ, ओरिजिनल प्लेयरहरूलाई पठाएको। त्यस्तै गरी ओमान अब कतारको पनि त्यही नमिल्ने भए भएर विथड्र गरे हो। र हामीले युएईको कुरा गर्ने हो भने पनि युएईमा सबै इन्डिया पाकिस्तानका छन्, त्यही भएर युएईले खेल्दैन, त्यही भएर पनि यस्तो भएको हो। र अब यो क्वालिफिकेसन यो जुन ओलम्पिक स्टाइलको गेम छ अब कसरी गर्छ, 5वटा टिम छन्, कसरी डिभाइड गर्छ र क्वार्टर फाइनल कसरी हुन्छ त्यो हेर्न अलिकति लायकको हुनेछ, के कस्तो हुनेछ हामीले त्यो थाहा पाइहाल्नेछौँ। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.